Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल फागुन महिनाको 17 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। पहिलो प्रश्नको कुरा गरौँ। महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार 2075बाट को सम्मानित हुनुभएको छ? उत्तरहरू रहेका छन् तीर्थराम डंगोल, रामनारायण देव, ए रवि दुबई, सत्यमोहन जोशी। र यसको उत्तर रहेको छ ए रवि दुबई। तीर्थराम डंगोल र रामनारायण देवले महेन्द्र निधि राष्ट्रिय पुरस्कार 2075 प्राप्त गर्नुभएको हो र योभन्दा पहिला चाहिँ सत्यमोहन जोशीले पाउनु भएको थियो। हालै कुन देशले पहिलो पटक महिलालाई राजदूतको रूपमा नियुक्त गरेको छ? साउदी अरेबियाले महिलालाई पहिलो पटक कुनै देशको राजदूतको रूपमा नियुक्त गरेको छ। यो पहिलो पटक रहेको छ साउदी अरेबियाले कुनै पनि नागरिकलाई नियुक्त गरेको भनेर। त्यस्तै हालै T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने देश कुन बन्न सफल भएको छ भन्दा अफगानिस्तानले बनाएको छ सबैभन्दा धेरै रन। योभन्दा पहिला अस्ट्रेलियाको नाउँमा रहेको थियो T20मा सबैभन्दा धेरै रन बनाउने देश भनेर। भोलि शनिबार 11 बजे खाद्य संस्थान तथा नायब सुब्बाको प्रथम पत्रको परीक्षा हुँदैछ। खाद्य संस्थानको पनि प्रथम पत्रको मोडेल एक्जाम हुन्छ, त्यही भएर 11 बजेभन्दा पहिले आएर एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै अदालतभित्र अदालत बाहिर कसको आत्मकथा हो भन्दा सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिनाको आत्मकथामा आधारित पुस्तक हो अदालतभित्र अदालत बाहिर। ओस्कर अवार्ड 2019मा कुन फिल्मले बेस्ट फरेन फिल्म अवार्ड जितेको छ भन्दा रोमाले जितेको छ। मेक्सिको यो फिल्म हो। रोमा फिल्मले बेस्ट फरेन फिल्म भनेर अवार्ड जितेको हो। World thinking day 2019मा कुन दिन मनाइएको थियो भन्दा फेब्रुअरी 22 का दिन मनाइएको थियो। र 2019मा वर्ल्ड थिङ्किङ डेको थिम हेर्दा लिडरसिप रहेको थियो, लिडरसिप रहेको थियो। हालै कुन देशले पहिलो महिला एआई समाचार वाचक निर्माण गर्न सफल भएको छ? चाइनाले पहिलो महिला एआई समाचार वाचक न्युज एङ्कर भनिन्छ जसलाई बनाउन सफल भएको छ। र उक्त चाइनाले नै मेन पहिलो मान्छे पनि जो समाचार वाचन गर्न सक्ने, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्सले मुखसुख बाङ्गो गरेर बोल्न सक्ने, नर्मली मान्छेले बोले जस्तै न्युज उसले वाचन गर्ने गर्दछ। यो समाचार वाचक बनाउने चाहिँ चीनको जिनहुवा न्युज एजेन्सीले बनाएका हुन्। त्यस्तै समाचार वाचकको नाम भने जिन जियाओ मेङ राखिएको छ, जिन जियाओ मेन राखिएको छ। र एउटा सर्च इन्जिन हो कम्पनीले यो बनाएको हो, सोगौ इन्क भन्ने सर्च इन्जिन कम्पनीले चीनको जिनहुवा न्युज एजेन्सीमा चाहिँ ऊ कार्यरत रहेका छन्। यहीभन्दा अगाडिको हेर्नु भने सोफिया रोबर्ट आउँदाखेरिको नेपालमा प्रश्न सोधेको थियो, त्यही भएर यो एआईको पनि सोध्न सक्ने प्रबल सम्भावना रहेको छ। त्यही भएर कुन कम्पनीले बनायो, कुनमा न्युज वाचक हो, नाम के हो भनेर जानकारी लिनुहोला, याद गर्नुहोला। International mother language day February 21 का दिन मनाइन्छ। World day of social justice February 20 का दिन मनाइन्छ। र 2019मा वर्ल्ड डे अफ सोसल जस्टिसको थिम हेर्नुभयो भने if you want peace and development work for social justice, if you want peace and development work for social justice भनेर रहेको छ यसको थिम। त्यस्तै 10औं नम्बरको प्रश्नले भन्दैछ हालै मुहम्मदु बुहारी कुन देशको राष्ट्रपतिको रूपमा निर्वाचित भएका छन्? नाइजेरियाको राष्ट्रपतिको रूपमा निर्वाचित भएका हुन् मुहम्मदु बुहारी। र विभिन्न कक्षाहरू सञ्चालन भइरहेका छन् स्मार्ट क्यारियर एकाडेमीमा। क्र्यास कोर्स पनि चल्दैछ नायब सुब्बाको, यदि छुटाउनु भएको छ भने आएर तपाईँ भोलिदेखि पनि जोइन गर्न सक्नुहुनेछ। भोलि दिउँसो 12:30 बजे हुँदैछ क्र्यास कोर्सबाट आइक्यूको सम्पूर्ण टपिकको दोस्रो भाग भइरहेको छ। त्यस्तै खाद्य संस्थान तह 4 र 5 प्रथम पत्र मोडेल परीक्षा पृष्ठपोषण सहित हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट क्यारियर एकाडेमीमा हुन्छ। शुल्क जम्मा 150 रहेको छ। फिडब्याक पाउनुहुन्छ र फिडब्याक दिएर मात्र परीक्षा गराउँछौँ। नासुको पनि 11 बजे हुन्छ हरेक शनिबार र 7 बजे बुधबार बिहान।
र चैत्र 2 गतेदेखि 10 दिने क्र्यास कोर्स हुँदैछ खाद्य संस्थानको, त्यसको लागि पनि आफ्नो एडमिसन आजै गराउनु होला। खाद्य संस्थानको चौथो र पाँचौँ त सजिलो छ सिलेबस, पास गर्न आनन्दित छ, काम गर्न हुन्छ। जागिर खान खोज्दै हुनुहुन्छ भने खाद्य संस्थान फर्म भर्नुभएको छ भने एकदम बेटर हो ठाउँ। यदि भर्नुभएको छैन भने वायु सेवा निगमको फारम खुलेको छ, वायु सेवा निगमको फारम भरी 2 गते मोटिभेसनल क्लास लिन आउनुहोला स्मार्ट क्यारियर एकाडेमीमा। हस् त, यसका साथै अन्य भिडियोहरू म लिएर उपस्थित भइ नै रहेको हुन्छु, आउने नै छु। धन्यवाद।